यो चाहिँ विशेष गरी ब्याचलर ग्रेजुएसनको फाइनल इयर प्रोजेक्ट एक्जिबिसन हो। यसमा BE Computer Engineering, BE IT Engineering, BE Software Engineering, BCA र BE civil इन्जिनियरिङका विद्यार्थीहरूको फाइनल इयर प्रोजेक्टको डेमोन्स्ट्रेसन गरिरहेका छन्। यसमा चाहिँ विशेष गरी कम्प्युटरतिरको प्रोजेक्टहरू चाहिँ हाम्रो धेरै जसो इ कमर्स साइटहरू छ, अनि सोसियल प्रोजेक्टहरू छ, पब्लिक ट्रान्सपोर्टेसनको सोल्युसन्सहरू छ, वेस्ट म्यानेजमेन्ट छ, एयर क्वालिटी को मोनिटरिङ सिस्टमहरू छ, लगायत थुप्रै प्रोजेक्टहरू छ। सँगसँगै हाम्रो सिभिल इन्जिनियरिङको हामीले सिभिल इन्जिनियरिङमा विशेष गरी रोडको प्रोजेक्टहरू अनि हाइड्रो पावरसँग रिलेटेड प्रोजेक्टहरू, बिल्डिङको प्रोजेक्टहरू, सस्टेनेबल बिल्डिङको प्रोजेक्टहरू गरेको छ। पहिलो कुरा त यो विद्यार्थीहरूको लागि कन्फिडेन्सको लागि यो गर्नै पर्छ। हामीले विद्यार्थीहरूले आफूले गरेको कुराहरू डेमोन्स्ट्रेसन सोकेस गर्ने बित्तिकै उहाँहरूले गर्न खोजेको कुराहरूमा म्याचुरिटी आउने, त्यसको ज्ञानलाई अझ थप उजागर गर्ने र पब्लिक मान्छेहरूको उसमा पनि आफ्नो कन्फिडेन्स राख्न सक्छन्। र हामीले यसमा विभिन्न कम्पनीका, IT कम्पनीका र विभिन्न कन्स्ट्रक्सन कम्पनीको लगायत हामीले सिभिलको स्कापसँग र एनइएसँग पनि समन्वय गरेर हामीले कार्यक्रम गरेका छौँ। उहाँहरूलाई पनि बोलाएका छौँ। सो कारणले गर्दा उहाँहरूले दिनुभएको सजेसनहरू, सल्लाहहरू र उहाँहरूको प्रेजेन्सले पनि उहाँ विद्यार्थीहरूमा राम्रो महत्त्व बोकेको हुन्छ। विद्यार्थीहरूलाई यो यस्तो खाले प्रोजेक्टहरू एक्जिबिसनले विद्यार्थीहरूलाई धेरै सहयोग हुन्छ। उनीहरूले चाहिँ आफ्नो जब अपर्च्युनिटीदेखि लिएर आफ्नो करियर आफैले स्टार्टअप गर्न पनि गरिरहेका छन्। केही हाम्रो विद्यार्थीहरू आज गरेको मध्ये 20भन्दा बढी त आफ्नै स्टार्टअप कम्पनीबाट नै काम गरिरहेका छन्। र एनसिआइटीमा विद्यार्थीहरूले गर्ने प्रोजेक्टहरू इन्डस्ट्री स्ट्यान्डर्डै हुन्छ। उनीहरूले गर्ने प्रोजेक्टहरू सिधै नै उनीहरूले अब आफ्नो बिजनेस स्टार्टअपै गर्न सक्छन्। हाम्रो यसमा चाहिँ विभिन्न प्लस टू सकेका विद्यार्थीहरू पनि आछन् र पढ्दै गरेका विद्यार्थीहरू पनि छन्। सँगसँगै हामीले कम्पनीकोहरूलाई गेस्टहरूलाई पनि भिजिट गर्न आग्रह गरेका छौँ र उहाँहरू पनि आइराख्नु भएको छ। हामीले विभिन्न खाले कम्पिटिसनहरू गरेका हुन्छन्। सिभिल इन्जिनियरिङको पनि कन्स्ट्रक्सन को सँग रिलेटेडहरू paper bridge competition, AutoCAD competition अनि मोडेल कम्पिटिसनहरू गरिरहेको हुन्छ। त्यस्तै गरी हाम्रो आइटीहरूको पनि, IT engineering, computer इन्जिनियरिङको पनि ह्याकाथनहरू हुन्छ, कोडिङ कम्पिटिसनहरू हुन्छ। अस्ति लास्ट टाइम पनि हामीले केही महिना अगाडि पनि ह्याकाथन गरेका थियौँ। यस्तो प्रतियोगिताहरूले चाहिँ विद्यार्थीभित्र लुकेको रहेको प्रतिभाहरूलाई उजागर गर्छ र उनीहरूलाई यो मौका सोकेस पनि हो।
यो एनसिआइटीमा प्रोजेक्ट ओभरअल सबै प्रोजेक्टको कोअर्डिनेसन गर्ने जिम्मा मेरो छ। त्यसको अलावा म रिसर्चको एक्टिभिटिजहरू पनि यहाँ हेर्छु। सो यसरी भन्नुपर्दाखेरि चाहिँ मेरो आफ्नो एक्सपिरियन्स अनुसार यहाँ वर्षेनी 200देखि 300वटा प्रोजेक्टहरू स्टुडेन्टहरूले मिलेर आफ्नो ग्रुप वर्कमा मिलेर काम गर्छन् र त्यो वर्षेनी यिनीहरूले आफ्नो आफ्नो एकाडेमिकली आफ्नो एक्सपर्टिजहरूलाई समावेश गरेर प्रडक्टहरू डिस्प्ले गर्छन् र त्यसलाई चाहिँ एकाडेमिक्स अचिभमेन्टमा मात्रै सीमित नगरिकन वर्षको एकचोटि प्रोजेक्ट एक्जिबिसन भनेर कुनै बेला सेमेस्टरको एकचोटि पनि आउँछ, डिस्प्ले गर्छन् र डिस्प्ले गर्दाखेरि बाहिरका इन्डस्ट्रीका एक्सपर्टहरू पनि आएर हेर्छन् र त्यस्तै गरिकन विद्यार्थीहरूको कामलाई उहाँहरूले इभ्यालुएट पनि गरिदिनुहुन्छ र त्यो बिचमा सजेसन्सहरू पनि प्रोभाइड गरिदिनुहुन्छ। र यो हुँदाखेरि विद्यार्थीहरूले फर्दर आफ्नो एउटा स्किललाई कसरी इन्हान्स गर्ने, आफ्नो क्यापासिटीलाई कसरी बिल्डअप गर्ने भन्ने कुरा बुझ्छन् भने दोस्रोमा यिनीहरूले अब मार्केट जाँदाखेरि मार्केटको अप्रोच के रहेछ भन्ने कुरा पनि बुझ्छन् र त्यो मार्केटको एक्सपेक्टेसन अनुसार आफ्नो प्रडक्टलाई कस्टमाइज पनि गर्न सक्छन्। यो एउटा विद्यार्थीहरूको लागि एकदम ठुलो अचिभमेन्ट हो भने कलेजको लागि पनि बाहिरबाट हेर्दाखेरि कलेजमा यस्ता एक्टिभिटिजहरू हुँदा रहेछन्, कलेजका विद्यार्थीहरूको स्किल नलेज पनि यति लेभलको छ भन्ने कुराहरू थाहा हुन्छ। यो हुँदाखेरि एउटा इन्डस्ट्री र चाहिँ सोसाइटीको लागि पनि कलेजको केही रिफ्लेक्सन हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
Hello, this is Kapil Awasthi from Civil 8 SEM, and we are very proud to say that we are in the exhibition program. This is the biggest carnival in NCIT. यो चाहिँ एनसिआइटीको हुन्छ नि, this is main event के। यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि it's all about journey के। हामीले चाहिँ अब पास आउट भइसकेपछि कुन फिल्डमा जाने भन्ने एउटा पर्टिकुलर चाहिँ हाम्रो पाथ क्रिएट हो भन्ने एम्बिसनले चाहिँ यो प्रोजेक्ट भएको। And we were boys when we entered here, turn into man and now even gentleman. And through this project कम्युनिकेसन स्किल्स त डेभलप भएको नै छ। In fact, we will be able to deliver it on the field, of course. यति नै भन्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ सुदीप पौडेल। म अहिले एनसीआईटी कलेज बालकुमारीमा एट सेमेस्टरमा कम्प्युटर इन्जिनियरिङ पढिरहेको छु र हामीले फाइनल इयरको प्रोजेक्टको लागि tiger detection and early warning system using CNN and edge computing भन्ने प्रोजेक्ट गरेका थियौँ। यो प्रोजेक्टको के उद्देश्य हो भन्दाखेरि बर्दिया र बर्दियाको जुन बफर जोनको एरियाहरू छ, त्यहाँ चाहिँ बाघको आतङ्क धेरै नै भइरहेको छ। त्यसलाई चाहिँ हामीले म्यानुअलबाट हटाएर अटोमेसन कसरी गर्न सकिन्छ भन्ने कुराको लागि चाहिँ यो प्रोजेक्ट गरेको हो। र यो प्रोजेक्ट गर्नको लागि हामीले युज गरेको आर्किटेक्चर भनेको रेस्ट एपिआई हामीले ब्याकएन्डको लागि युज गरेका छौँ ज्याङ्गोमा, र हामीले मोडल ट्रेन गरेका छौँ टेन्सर फ्लो युज गरेर मोबाइल नेट एसएसडी V2मा, र एज कम्प्युटिङको लागि हामीले रास्पबेरी पाई युज गरेका थियौँ। र यो प्रोजेक्ट हामीले गरेर चाहिँ त्यहाँको जोनहरूमा चाहिँ टाइगरहरू भयो देखियो भने चाहिँ त्यसले चाहिँ टाइगर डिटेक्ट गरेर चाहिँ त्यहाँको मानिसहरूलाई चाहिँ अर्ली वार्निङ दियोस् थ्रु साइरन, एसएमएस, इमेलहरूबाट चाहिँ त्यहाँको मानिसहरूलाई अर्ली वार्निङ दिएर त्यसलाई उनीहरूलाई चाहिँ जोगिन चाहिँ मद्दत गरोस् भन्ने नै हाम्रो प्रोजेक्टको मेन उद्देश्य हो। यो प्रोजेक्टले काम कसरी गर्छ भन्दाखेरि रास्पबेरी पाईमा मोडल चलिरहेको हुन्छ। हामीले चाहिँ मोबाइल नेट एसएसडी V2 भन्ने मोडल युज गरेका छौँ। त्यो मोडल चाहिँ रास्पबेरी पाईमा चलिरहेको छ र यो हामीले कम्प्लिट कुरालाई लाइभ सर्भरमा होस्ट गरेका छौँ। र रास्पबेरी पाईमा जब टाइगर डिटेक्ट हुन्छ, हामीसँग भएको मोबाइल एपको थ्रु चाहिँ पुस नोटिफिकेसन्स जान्छ, एसएमएसहरू जान्छ र बजर पनि बज्छ। त्यो भइसकेपछि त्यहाँको मान्छेहरूले चाहिँ यो जहाँ राखिन्छ यो प्रोब, त्यहाँको मान्छेहरूले चाहिँ अलर्ट पाउँछ भन्ने चाहिँ हाम्रो एउटा चाहिँ आशा हो। यसरी नै यो प्रोजेक्टले काम गर्छ। यो सिस्टम चाहिँ फर्स्ट फेजमा चाहिँ हामीले बर्दियामा नै राख्ने सोचेका छौँ। बर्दियामा नै टाइगरको एट्याक एकदमै म्याक्सिमम् देखिराखेको छ। त्यहाँ फर्स्ट फेजमा राखिसकेर यदि त्यहाँ सक्सेसफुल भयो भने हामीले अन्त पनि राख्ने सोचेका छौँ। यो सिस्टम एराउन्ड 50 मिटर्स जतिको दूरीमा राख्नुपर्छ।
म चाहिँ विवेक रेग्मी, एनसीआईटी सिभिल इन्जिनियरिङको 8 सेमेस्टरको फाइनल इयर प्रोजेक्टको स्टुडेन्ट। अनि यसमा चाहिँ म लगायत मेरा साथीहरू छौँ र हामीले आफ्नो फाइनल इयर प्रोजेक्टको लागि चाहिँ एउटा ग्रिन बिल्डिङको प्रोजेक्ट गरेका छौँ। यसमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि एउटा नर्मल बिल्डिङ जुन हुन्छ नि, 4 तलाको एउटा कमर्सियल बिल्डिङ लगेर त्यसको क्वान्टिटी एस्टिमेट गऱ्यौँ हामीले, कति पैसा लाग्दो रहेछ त एउटा नर्मल बिल्डिङ बनाउनलाई। जस्तै 4 तलाको एउटा भाटभटेनी बराबरको कमर्सियल बिल्डिङको चाहिँ हामीले एउटा एस्टिमेट गरेका थियौँ। त्यो बराबरको कस्ट चाहिँ हामीले लगभग 9 करोड हाराहारीको पैसा चाहिँ निकाल्यौँ कि। भनेपछि एउटा नर्मल कमर्सियल बिल्डिङलाई 4 तलाको लाग्न 9 करोड लाग्दो रहेछ। अनि त्यसमा चाहिँ बिजुली र पानीको पैसा त खर्च भइरहेको छ नि त। जसरी बिजुलीको लागि चाहिँ लगभग 7 लाख अनि पानीको लागि चाहिँ लगभग 73,000 पैसा चाहिँ वर्षौँ गइरहेको हुन्छ कि हाम्रो बिल्डिङ आफूले बनाएको घरबाट, आफूले बस्नको लागि बनाएको घरबाट आफ्नै पैसा गइरहेछ कि। भनेपछि यो कस्तो किसिमको बिल्डिङ भयो त? अब हामी चाहिँ अब यस्तो जेनेरेसनमा जानु पऱ्यो जहाँ चाहिँ आफूले लगानी गरेको पैसालाई चाहिँ बचाउन सक्नु पऱ्यो कि। यसको लागि चाहिँ हामीले कन्सेप्ट के ल्यायौँ भन्दाखेरि ग्रिन बिल्डिङ। ग्रिन बिल्डिङ भनेको हरियो बिल्डिङ चाहिँ होइन, यसमा चाहिँ ग्रिन कम्पोनेन्टहरू युज गरेका हुन्छौँ। धेरै कम्पोनेन्टहरू हुन्छन्। हामीले चाहिँ अहिले यसमा चाहिँ एउटा सोलर अनि एउटा चाहिँ रेन वाटर हार्भेस्टिङ राखेका छौँ। अब सोलरले चाहिँ के गर्ने भयो भन्दाखेरि हाम्रो बिल्डिङमा जति बत्तीको निड हुन्छ नि त्यसलाई चाहिँ अनि यसले दिने भयो कि। भनेपछि एक वर्षमा जति पैसा चाहिँ बत्तीको लागि गइरहेको हुन्छ नि त्यो पैसा चाहिँ बच्ने भयो कि यसबाट। साथै अनि रेन वाटर हार्भेस्टिङ पनि छ। यसको लागि चाहिँ हामीले अब रुफमा चाहिँ अब रुफबाट, गटरबाट अनि पाइपबाट अनि फिल्टर गरेर तल ठुलो ट्याङ्की बनाएर पानी स्टोर गरेका छौँ। रेन वाटर हार्भेस्टिङ गऱ्यौँ। त्यसपछि रेन वाटर हार्भेस्टिङले चाहिँ हामीले आकाशको पानी बर्सिरहेको जुन पानी हुन्छ नि त्यसलाई चाहिँ जम्मा गरेर त्यसलाई चाहिँ रियुज गरेको हो कि। यसको लागि चाहिँ हामीले लगभग 17 लाख बराबरको ट्याङ्की, जसमा चाहिँ पाइपदेखि फिल्टरदेखि सबैको कस्ट आएको छ, त्यति ट्याङ्की युज गऱ्यौँ। अब सुरुमा हेर्दाखेरि चाहिँ 40 लाख बराबरको सोलर प्यानल, 17 लाख बराबरको रेन वाटर हार्भेस्टिङको हामीले ट्याङ्की बनाएका छौँ। सुरुमा हेर्दाखेरि लगभग 57 लाख बराबरको खर्च लागेको छ। अब सुरुमा हेर्दाखेरि बढी पैसा लागे पनि हामीले कस्ट एनालाइसिस गरेर के पत्ता लगायो भनेपछि 7.9 इयर्स, लगभग 8 वर्षमा चाहिँ हाम्रो आम्दानी चाहिँ रिकभर हुँदो रहेछ कि। त्यति वर्षपछि आउने भनेको बेनिफिट भनेको कम्प्लिटली प्रोफिट रहेछ भन्ने कुरा निकाल्यौँ। र यसले चाहिँ अहिले जस्तो इन्भाइरोमेन्ट बढिरहेको छ, गर्मी बढिरहेको छ, इन्भाइरोमेन्ट डिग्रेड भइरहेको छ, यसको लागि चाहिँ यो भनेको नेक्स्ट अल्टरनेटिभ हो कि। जसरी इलेक्ट्रिक भेहिकल्स अहिलेको नर्मल भेहिकल्सको अल्टरनेटिभ भएको छ, त्यस्तै ग्रिन बिल्डिङ भनेको हाम्रो नर्मल बिल्डिङहरूको अल्टरनेटिभ हुनसक्छ भनेर हामीले प्रमोसन गरिरहेको।
नमस्कार एभ्रिवान, मेरो नाम चाहिँ अरुण विक्रम खत्री हो। म चाहिँ हाम्रो एनसीआईटी कलेजको 8 सेमको विद्यार्थी, सफ्टवेयरको विद्यार्थी हो। ल हाम्रो प्रोजेक्टको नाम चाहिँ हाम्रो आवाज रहेको छ। यो प्रोजेक्टको मेन उद्देश्य भनेको चाहिँ हाम्रो जुन बोल्न नसक्ने मान्छेहरू र बोल्न सक्ने मान्छेहरूको जुन कम्युनिकेसन ग्याप हुन्छ त्यसलाई चाहिँ हामीले सकेसम्म चाहिँ कम गर्न खोज्ने हाम्रो उद्देश्य हो यो मेन प्रोजेक्टको चाहिँ। अब हामीले यो कसरी गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो जुन बोल्न नसक्ने मान्छेहरू हुन्छ उहाँले चाहिँ हाम्रो सिस्टम अगाडि आउनुहुन्छ अनि साइन ल्याङ्ग्वेज देखाउनुहुन्छ। त्यो साइन ल्याङ्ग्वेजले चाहिँ हामीले कन्भर्ट गरेर टेक्स्टमा कन्भर्ट गरिदिन्छौँ र सँगसँगै अडियोमा पनि कन्भर्ट गरिदिन्छौँ, ताकि जुन सुन्ने मान्छे होस् उसले चाहिँ बुझोस् साइन ल्याङ्ग्वेज पनि।
हाम्रो मेन उद्देश्य चाहिँ त्यो हो। अब यसमा हाम्रो टिम मेम्बर्स भनेको चाहिँ रोहन हुनुहुन्छ, अर्को रिकेश हुनुहुन्छ, अनि हाम्रो सलमा हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ सहयोगको यो प्रोजेक्टको लागि। हाम्रो अहिलेको मोडल चाहिँ हामीले यो 12वटा वर्ड्समा ट्रेन गरेको छौँ। अब यो यसको लागि डाटा सेट चाहिँ हामी सबै 3-4जना मिलेर चाहिँ हामीले आफैले डाटा सेट बनाएर त्यसलाई ट्रेन गऱ्यौँ हामीले मोडलमा चाहिँ।
हामीले चाहिँ एउटा secure decentralized system for managing medical records using permission blockchain गरेको छौँ। अनि यसको लागि चाहिँ हामीले हाइपरलेजर फेब्रिक युज गरेको छौँ। अनि फर्स्टमा चाहिँ ब्लक चेन भनेको चाहिँ लाइक पर्मिसन र पर्मिसनलेस भन्ने हुन्छ। अनि हामीले चाहिँ यसको लागि पर्मिसन युज गर्नुको कारण चाहिँ लाइक एउटा सेक्योर सिस्टम बनाऊँ, जसलाई पनि एक्सेस नदिउँ भन्ने चाहिँ मेन हो। अनि यसमा फर्स्ट कुरा त हेल्थ रेकर्ड्सको कुरा भयो। सो एकदमै सेन्सिटिभ डाटा हुन्छ यसमा, त्यही भएर चाहिँ हामीले पर्मिसन ब्लक चेन युज गरेको हो। सो हाम्रो सिस्टममा चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि पेसेन्ट, एडमिन, इन्सुरेन्स, फार्मेसी र डक्टर्सहरू हुन्छ होइन। अनि त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ हामीले चाहिँ अहिलेको लागि चाहिँ एडमिन भन्छ नेपाल मेडिकल काउन्सिललाई कन्सिडर गरेको छौँ। अनि त्यहाँबाट चाहिँ एडमिनले चाहिँ हाम्रो डक्टर्सलाई एड गर्ने, ल्याबलाई एड गर्ने, अनि त्यसपछि फार्मेसी र इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ एडमिनलाई एड गर्छ भने पेसेन्टले चाहिँ आफैले आफैले रेजिस्टर गर्न मिल्छ। अनि पेसेन्टले चाहिँ आफूलाई रेजिस्टर गरेपछि लाइक डिफ्रेन्ट डक्टर्सहरूलाई लाइक कार्डियोलोजी फिल्डहरू त छुट्टै छुट्टै हुने गर्छ नि त डक्टरको। अनि सर्टेन आफूले जुन चाहिएको छ त्यही अनुसारको डक्टरहरूलाई चाहिँ सेलेक्ट गरेर अनि एक्सेस दिने भन्ने कुरा हुन्छ। अनि हामीले मेन कारण ब्लक चेन युज गर्नुको कारण चाहिँ के भन्दाखेरि लाइक हाम्रो अडिटेबल हिस्ट्रीको चाहिँ एउटा अडिट बसोस् भनेर चाहिँ हुन्छ। किन भन्दाखेरि ब्लक चेन युज गर्दाखेरि चाहिँ रेकर्ड्सहरू चाहिँ इम्युटेबल होस् भनेर हो। अनि त्यसले गर्दा चाहिँ हाम्रो सिस्टम सेक्योर्ड भयो। अनि जब पेसेन्टले चाहिँ डक्टर्सलाई अरू फार्मेसीलाई एक्सेस दिन्छ तब मात्रै त्यो पेसेन्टको डिटेल्स भ्यू गर्न मिल्छ कि। अनि एक्सेस दिइसकेपछि त्यो डक्टरले हाम्रो रिपोर्ट्सहरू एड गर्न मिल्यो, मेडिसिन्सहरू एड गर्न मिल्यो। अनि त्यही अनुसारले ल्याबले अब त्यो डक्टरले जुन रिपोर्ट प्रेसक्राइब गर्नुभएको छ त्यही अनुसारको ल्याब रिपोर्टहरूले चाहिँ त्यसमै एड गरिदिनुहुन्छ त्यही पेसेन्टको रिपोर्टभित्र। अनि त्यस्तै अनुसारले लाइक फार्मेसीमा चाहिँ डक्टरले जुन जुन मेडिसिनहरू प्रेसक्राइब गर्नुभएको छ त्यही अनुसार चाहिँ त्यसको बिल जेनेरेट हुनेदेखि लिएर उसले डिस्पेन्स गर्नेसम्मको केसेसहरू छ। अनि इन्सुरेन्समा चाहिँ लाइक टोटल कस्ट अब ल्याब टेस्ट फार्मेसी गरेर चाहिँ हामी इन्सुरेन्समा गएर चाहिँ कति क्लेम गर्ने, हामीले क्लेम गर्ने कि क्लेम गर्न मिल्छ, अनि गरेपछि चाहिँ इन्सुरेन्सले चाहिँ त्यो अप्रुभ गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ। अनि त्यही नै हो। यसले गर्दा चाहिँ हाम्रो अब के सल्भ भयो त भन्दाखेरि लाइक फ्रेगमेन्टेड मेडिकल रेकर्ड्सहरू डिफ्रेन्ट हामीले अहिले डे टु डे लाइफमा चाहिँ बोकेर गइराख्नुपर्ने भन्ने कुराहरू हुन्छ। अब हाम्रो चाहिँ जन्मेदेखि नै त्यो मेडिकल रिपोर्ट्सहरू हामीले स्टोर गरेर राख्यो भने हाम्रो एउटा हिस्ट्री बसिरहेको छ, डक्टरलाई चेक गर्नलाई सजिलो हुने भयो। त्यसपछि इभन सेक्युरिटी भल्नरेबिलिटिजलाई चाहिँ हामीले ब्लक चेन युज गरेर चाहिँ हामीले कम गरेको छौँ। अनि त्यसमा पनि अब इन्टरअपरेबिलिटी भयो, लाइक डिफ्रेन्ट डक्टर्सहरू डिफ्रेन्ट हस्पिटल्सबाट डिफ्रेन्ट ल्याब्सहरूले चाहिँ हाम्रो सिस्टममा युज गरेर एउटै नेटवर्कमा चाहिँ युज गर्न मिल्ने भयो। र हाम्रो मेन कुरा नै हिस्ट्री चाहिँ बसोस् भन्ने कुरा हुन्छ क्या। हाम्रो डाटाबेसमा गएर चाहिँ कतिवटा चेन्जेसहरू भयो, कतिवटा चेन्जेस भयो, को कोले चेन्ज गर्यो भन्ने कुरा चाहिँ त्यहाँ गएर बसेको हुन्छ क्या। अब नर्मल्ली इएमआर सिस्टमहरूमा चाहिँ त्यो कुराहरू बस्दैन नि त, पेपर बेस्डमा हुन्छ। अहिले पनि लाइक हामीले हेर्ने हो भने मेल बेस्डमा गएर बसिरहेको हुन्छ, अर लाइक एउटा हस्पिटलले चाहिँ एउटा मात्रै सिस्टम युज गरिरहेको हुन्छ, तिनीहरूको लाइक नेटवर्क बनेको हुँदैन। अनि त्यो नेटवर्क नबनेपछि चाहिँ लाइक एउटा हस्पिटलमा गएर हामीले चेकअप गराएको छ भने नेक्स्ट हस्पिटल त्यो रेकर्ड्स पाएन नि त। तर यो सिस्टमले चाहिँ के गर्छ भन्दाखेरि डिफ्रेन्ट हस्पिटल्स र डिफ्रेन्ट डक्टर्सलाई चाहिँ एउटै नेटवर्कमा ल्याउँछ। अनि त्यो भएपछि चाहिँ लाइक जुनसुकै जहाँ होस्, जुनसुकै ल्याब होस् र जुनसुकै डक्टर्स होस्, उहाँलाई चाहिँ हामीले हाम्रो रिपोर्ट देखाउन पाइयो क्या। त्यही नै हो मेन डिफ्रेन्स चाहिँ।
हाई, म चाहिँ टिम क्विक पार्कबाट रिया पन्त बोल्दैछु। हाम्रो प्रोजेक्ट चाहिँ smart and automated parking management system हो। सो काठमाडौँमा चाहिँ अहिले पार्किङको धेरै समस्या छ। म चाहिँ सपिङ गर्न एक ठाउँमा जान्छु भने पार्किङ अर्कै ठाउँमा हुन्छ। सो if मैले घरबाटै हेर्न पाएँ भने कि सिटीमा कता कता पार्किङ छ भने that would be very easy for me. So हामीले चाहिँ मोबाइल एप र वेब एपको थ्रुबाट यही इन्टरफेस दिएको छौँ। हामीले चाहिँ घरमै बसेर कता कता पार्किङ छ त्यहाँ चाहिँ मैले प्रि रिजर्भेसन पनि गर्न पाउँछु, अर मैले चाहिँ त्यहीँ गएर अन साइट पार्किङ पनि गर्न पाउँछु। फ्लो चाहिँ कस्तो छ भने मैले चाहिँ एज अ कस्टमर आफ्नो भेहिकल आइडी र भेहिकलको पेपर्सहरू अपलोड गर्छु र एज अ ओनर मैले चाहिँ आफ्नो ल्यान्डको डिटेल्सहरू र ल्यान्डको पार्किङको पेपरहरू चाहिँ अपलोड गर्छु र एडमिनले दुवैलाई भेरिफाई गरिसकेपछि मैले चाहिँ सबै फङ्सनालिटिजहरू युज गर्न पाउने भएँ। सो मैले चाहिँ प्रि रिजर्भेसन पनि गर्न पाउँछु र अनसाइट पार्किङ पनि गर्न पाउँछु। पार्किङ गर्ने बेला चाहिँ मैले आफ्नो गाडी लिएर गेटसम्म आएँ भने हाम्रो चाहिँ आइओटी रास्पबेरी पाई 4B मोडलबाट चाहिँ हामीले क्यामेराको थ्रुबाट हामीले चाहिँ detection and recognition model use गर्छौँ र त्यो भेहिकलको चाहिँ नम्बर प्लेट डिटेक्ट र रेकग्नाइज भइसकेर रजिस्टर्ड युजर हो भने चाहिँ गेट खुल्छ र भित्र गएर चाहिँ पार्किङ गर्न पाउने भयो। त्यो काठमाडौँको पार्किङलाई अलिकति इजी बनाउन र अटोमेटेड गर्नको लागि चाहिँ हामीले स्मार्ट पार्किङ म्यानेजमेन्ट सिस्टम चाहिँ बनाएको हो।